काङ्ग्रेसले बालकृष्ण खाँडबारे तत्काल कुनै निर्णय नगर्ने, अदालतको आदेश कुर्ने। काङ्ग्रेसले भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानलाई सघाउने, अडियो मात्र प्रमाण नहुने अरू आधार खोज्दैछौँ भन्दै काठमाडौँका प्रहरी प्रमुखको भनाई। ओलीले बोल्छु भन्नुभयो, तपाईँको धारणा के हो भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई महामन्त्री गगन कुमार थापाको प्रश्न। रेशम चौधरीको मुद्दा फिर्ता लिन सरकारले ल्यायो विधेयक, नक्कली भुटानी शरणार्थी प्रकरणमा मिलाउन खोजेका थिए सकेनन् भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमाले केन्द्रीय कमिटी बैठकमा केपी ओलीद्वारा राजनीतिक प्रतिवेदन पेश। गण्डकीमा आज मन्त्री परिषद विस्तार हुँदै अझै टुङ्गिएनन् मन्त्री। सुदूरपश्चिम सरकारमा सहभागी हुने नागरिक उन्मुक्ति पार्टी संसदीय दलको निर्णय। कृषि मन्त्रालयले आवश्यक काम गर्न सकेन, विघटन गरौं भन्दै राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीको भनाई। स्थानीय सरकारलाई कृषिको सम्पूर्ण जिम्मा दिन सके नेपाल आत्मनिर्भर बन्ने राष्ट्रिय सभा सदस्य वामदेव गौतमको धारणा। कृषि प्रधान देश नेपालको कृषि ऐन नै छैन भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भूषालको भनाई। सरकारले यस वर्ष रासायनिक मलको अभाव हुन नदिने कृषि सचिव डाक्टर गोविन्द प्रसाद शर्माको धारणा। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई छुट्टै मन्त्रालय बनाउनु पर्ने नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गंगालाल तुलाधारको धारणा। आगो निभाउने क्रममा जलेर ज्यान गुमाएका एकै गाउँका 4 जनाको सामूहिक दाह संस्कार। अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सबै मिलेर समाधान गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको धारणा। लगातार घट्दै आएको शेयर बजार बिहिबार पनि घट्यो। अन्तर्राष्ट्रिय पुरस्कार विजेता चलचित्र हल्कारा आजबाट देशभर प्रदर्शनमा। International open friendship taekwondo championship कोरियामा हुने र शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो जावलाखेल। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल वैशाखको 29 गते शुक्रबार, इस्वी सम्वत सन् 2023 मेको 12 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ काङ्ग्रेसले बालकृष्ण खाँडबारे तत्काल कुनै निर्णय नगरेको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व मन्त्री एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडबारे तत्काल कुनै निर्णय नगर्ने बताएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराहीमा बसेको बैठकले यो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका सहमहामन्त्री जीवन परियारले खाँडबारे पार्टीले कुनै निर्णय नलिएको र अभियुक्त बन्दैमा दोषी हुने प्रमाण नभएकाले अदालतको आदेश कुर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टीका नेताले अनुसन्धानलाई सघाएको र निष्पक्ष छानबिनपछि आएको अदालतको आदेशलाई पार्टीले स्वीकार्ने बताउनुभयो। सहमहामन्त्री परियारले बैठकमा प्रदेश सरकारको बारेमा पनि छलफल भएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। पक्राउ परेका खाँडलाई 4 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। प्रहरीले उहाँका निजी सचिव नरेन्द्र केसीलाई पनि पक्राउ गरेको थियो। प्रहरीले यसअघि सचिव टेकनारायण पाण्डे, टोपबहादुर रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा पोखरेल, सागर थुङलुङसहित 10 जनालाई पक्राउ गरिसकेको छ। यस प्रकरणमा मुछिएका पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझी भने अझै फरार हुनुहुन्छ। नक्कली शरणार्थी प्रकरणको अनुसन्धान चलिरहेका बेला सामाजिक सञ्जाल मार्फत सार्वजनिक काङ्ग्रेस नेतृहरू जोडिएको अडियो प्रहरीले अनुसन्धानको सुरुवातकै बेला प्राप्त गरेको खुलेको छ। पूर्व प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजू राणा देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पत्नी मन्जु खाँडलाई रकम बुझाएको भन्दै सार्वजनिक अडियो प्रहरीलाई पीडितले अनुसन्धानका क्रममा पहिल्यै बुझाएको पाइएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्की भन्छन्, बाहिर सार्वजनिक भए जति मात्र होइन, अलि लामो दुईवटा अडियो प्रहरीलाई पहिल्यै प्राप्त भएको थियो, तर तेस्रो पक्षको कुराकानी मात्र भएकाले अरू आधार र प्रमाणहरू खोजी गरिरहेको उनले बताए। अरू व्यक्तिहरूले कुराकानी गरेको विषय अनुसन्धानको एउटा पाटो भए पनि प्रमाण हुँदैन, कार्कीले भने। त्यसैले अरू परिस्थितिजन्य विषयहरू हेरिराखेका छौँ। हालसम्म त्यो अडियोमा भनिएको दाबी पुष्टि हुने ठोस आधार फेला नपरेको प्रहरी अधिकृतहरू बताउँछन्।
नेपाली काङ्ग्रेसमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य बालकृष्ण खानलाई निलम्बन गर्ने कि नगर्ने भन्ने चर्को विवाद भएको छ। उपसभापति धनराज गुरुङ, महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले खानलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्नुपर्ने अडान लिएका छन्। तर संस्थापन पक्ष भने निलम्बनको विपक्षमा देखिएको छ। सहमहामन्त्री महेन्द्र यादवले त चर्को प्रतिवाद नै गर्नुभएको छ। खान पक्राउ परेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार पदाधिकारी र केही नेताहरूलाई परामर्शका लागि बोलाएका थिए। आफ्नै निवास धुम्बाराहीमा भएको छलफलको सुरुमै देउवाले छोटो बोलेका थिए। लगत्तै उपसभापति पूर्णबहादुर खड्काले खान पक्राउ लगायतका घटनाबारे ब्रिफिङ गरे। त्यसक्रममा उनले बुधबार पार्टीको बैठकमा भएको छलफलको विषय बाहिर कसरी आयो भनेर असन्तुष्टि समेत पोखेका थिए। पार्टीमा फरक फरक विचार आउनु स्वाभाविक भए पनि बाहिर लैजानु राम्रो नभएको उनको तर्क थियो। बैठकमा महामन्त्री गगन कुमार थापाले केन्द्रीय सदस्य खानले आफू निर्दोष भएको दावी गरेको र आफूहरूलाई पनि त्यही विश्वास रहेको बताए। तर अनुसन्धानका लागि प्रहरीले हिरासतमा लिइसकेपछि खान आफैले पार्टीको जिम्मेवारीबाट अलग रहेको घोषणा गर्न उपयुक्त हुने बताएको एक नेताले जानकारी दिए। त्यसो गर्ने हो भने एउटा बिन्दुमा पार्टीले निलम्बन गर्नुपर्छ, उनले भने। उपसभापति गुरुङ र महामन्त्री शर्माले थापाको मतमा सहमति जनाएका थिए। तर सहमहामन्त्री महेन्द्र यादवले प्रतिवाद गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। अरू कतिपय नेताले पनि विगतमा पनि यस्ता घटना हुँदा निलम्बन नगरेको तर्क गरेका थिए भने पूर्व उपसभापति विजय कुमार गच्छेदारले दुःख परेको बेला हेर्नुपर्ने तर्क गरेका छन्। तर महामन्त्री गगन लगायतका नेताहरूले भने अहिले परिस्थिति फरक रहेको तर्क गरेका छन्। विगतमा पनि निलम्बन गर्नुपर्छ भनेर कुरा उठाएको स्मरण गर्दै उनीहरूले अहिले बाहिर चर्को दबाब रहेको बताएका थिए। एक नेताका अनुसार खानलाई निलम्बन गर्ने कि नगर्ने भनेर लामै छलफल चलेको थियो। संस्थापन पक्षका नेताहरूले अनुसन्धान मात्र भइरहेको बेला किन निलम्बन गर्ने भनेर प्रश्न गरेका छन्। हाम्रो कारणले अनुसन्धान प्रभावित नहोस् भन्ने हाम्रो कुरा हो, निलम्बनले पनि अनुसन्धानलाई बल पुग्छ भन्ने हो, गगन थापाको जवाब थियो। उनले सभापति देउवालाई तत्काल पार्टीको बैठक बोलाएर यसबारे धारणा तय गर्न माग गरेका छन्। नभए सभापति देउवा स्वयंले बोल्नुपर्ने भन्दै महामन्त्री थापाले भने केपी ओलीले 4 गते नै संसदमा बोल्नुभयो, भन्नुभयो तपाईँको धारणा के हो, पार्टीले हस्तक्षेप गर्दैन, जघन्य अपराधमा संलग्न जो कसैलाई छान्न हुन्न भनेर सभापतिले बाहिर बोल्नुहोस्। सभापति देउवाले भने आफूले बोलिरहेको जवाब दिएको एक नेताले सुनाए। सरकारले टिकापुर घटनामा दोषी ठहर भई सजाय काटिरहेका रेशम चौधरीलाई रिहा गराउने गरी कानुन संशोधनको तयारी गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय संसद सचिवालयमा बिहिबार केही नेपाल ऐन संशोधन विधेयक दर्ता गरेको छ, जसमा रेशम चौधरी सहित टिकापुर घटनाका दोषी र विभिन्न फौजदारी मुद्दामा दोषी ठहर भई सजाय काटिरहेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ता र सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्ताको मुद्दा पनि फिर्ता हुने व्यवस्था समावेश छ। प्रतिनिधि सभामा दर्ता भएको केही नेपाल ऐन संशोधन विधेयक 2080मा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता ल्याउन सकिने व्यवस्था छ, जहाँ नेपाल सरकार र कुनै पनि राजनीतिक दल वा समूहसँग भएको सहमति अनुसार सरकारवादी भई चलेका मुद्दा जुनसुकै आधारमा जुनसुकै तहमा भए पनि फिर्ता लिन सकिने प्रावधान छ। 2078 साल जेठ 18 गते तत्कालीन सरकार र थारू कल्याणकारिणी सभाबीच 6 बुँदे सहमति भएको थियो, जहाँ टिकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरी सहित 58 जनामाथि लागेका मुद्दा फिर्ता र रिहाईका लागि पहल गर्ने उल्लेख छ। सोही सम्झौता कार्यान्वयन हुने गरी सरकारले कानुन बनाउन लागेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार पार्टी केन्द्रीय कमिटी बैठकमा भुटानी शरणार्थी प्रकरणबारे लामो वक्तव्य दिएका छन्। बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्नुअघि करिब 1.25 घण्टा बोलेका उनले 45 मिनटभन्दा बढी समय यही विषयमा बोले। उनले भुटानी नागरिक कसरी नेपाल आइपुगे, उनीहरूलाई झापामा बसोबासको व्यवस्था कसरी भयो र भुटान फर्काउने प्रयास कसरी असफल भयो भन्नेबारे आफ्ना धारणा राखेका छन्। आफू गृहमन्त्री भएका बेला र पछि उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएका बेला भुटानी शरणार्थी स्वदेश फर्काउन पहल गरेको तर भुटानले उनीहरूको नामै सुन्न नचाहेपछि असफल भएको बताए। परराष्ट्र मन्त्री हुँदा संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिका गएका बेला आफूले तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुशले दिएको रिसेप्सनमा तेस्रो देशको पुनर्वासको कुरा उठाएको र सकारात्मक जवाफ पाएको बताए। हामीलाई ठुलो समस्या भयो, यो समस्या थन्किँदै जाँदा हामीले थेग्न सकेनौँ, त्यसकारण महामहिम राष्ट्रपतिज्यू हामीलाई सहयोग गर्नु पर्यो भने उहाँले तपाईँको तत्कालीन अमेरिका परराष्ट्र मन्त्रीसँग कुरा हुँदैछ नि होइन भनेर भन्नुभयो, त्यही राम्रोसँग कुरा गर्नुहोस् भन्नुभयो ओलीले भने। ओलीले आफ्नो प्रयासबाट भुटानी शरणार्थी तेस्रो देश पुनर्वास कार्यक्रम सुरु भएको भन्दै सन् 2008 देखि तेस्रो देश पुनर्वास सुरु भएको र 2010सम्म चलेको भन्दै ओलीले त्यसपछि बाँकी रहेका भुटानी शरणार्थीलाई पुनर्वास गर्न जोइन्ट भेरिफिकेसन टिम बनेको बताए। 12 भन्दा अगाडि नक्कली मान्छे पठाए कि पठाएनन् थाहा भएन, 12 भन्दा पछाडि गिरोह सक्रिय भएको पाइन्छ, मैले त्यसको तथ्य प्रमाण खोजिरहेको छु ओलीले भनेका छन्। त्यसबारे तथ्य प्रमाण खोजेर जेठ 4 गते आफूले प्रतिनिधि सभामा सम्बोधन गर्ने ओलीले बताएका छन्। सम्भवतः 4 गते पार्लियामेन्टमा बोल्छु। 4 गते बोल्ने बेलासम्म कुन शरणार्थीको नाममा कहाँको मान्छे कसले पठायो, को संलग्न छ भन्ने तथ्य पेश गर्ने कोसिस गर्छु। त्यसबेला 300-350 मान्छे बाहिर पठाएको बुझिन्छ ओलीले भने। आफू प्रधानमन्त्री भएका बेला तेस्रो देश पठाइएका भुटानी शरणार्थी 1 लाखजना पुगेको अवसरमा कार्यक्रम भएको र त्यहाँ आफूले बाँकी रहेका भुटानी शरणार्थीका समस्या समाधानका लागि 3वटा विकल्प दिएको ओलीले बताएका छन्। यसैबीच नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा अध्यक्ष ओलीले भुटानी शरणार्थी प्रकरण, अर्थतन्त्र, पछिल्ला समसामयिक राजनीतिक परिवेशको बारेमा जानकारी गराएको पार्टीका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँले बैठकमा अध्यक्ष ओलीले अहिलेको अर्थतन्त्र उकास्न वर्तमान गठबन्धनसँग कुनै योजना नरहेको पनि ब्रिफिङ गर्नुभएको पनि बताउनुभयो। उहाँले बैठकमा केन्द्रीय सल्लाहकार परिषदको अध्यक्षले आफ्नो सुझाव सल्लाह पेश गर्नुभएको बताउनुभयो। बैठकमा अनुशासन आयोगका अध्यक्ष केशव बडालले पार्टीभित्रको अनुशासनको स्थितिबारे, पार्टीको लेखा परिषदका अध्यक्ष डाक्टर पुष्प कण्डेलले पार्टी आर्थिक प्रणालीका बारे र केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विजय सुब्बाले निर्वाचनको सम्बन्धमा बैठकलाई जानकारी गराएको पनि उहाँले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा यसअघि मन्त्रालयको कार्यविभाजन हेरफेर भएको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आन्तरिक मामिला तथा कानुन मन्त्रालय आफैसँग राख्नु भएको छ। कृषि, ऊर्जा तथा जलस्रोत मन्त्रालयबाट छुट्याएर कृषि तथा भूमि व्यवस्था मन्त्रालय बनाइएको छ। बाँकी मन्त्रालयहरू भने उही नै रहने भएका छन्। अरू आर्थिक मामिला, उद्योग, पर्यटन तथा वातावरण, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था र सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय रहने भएका छन्। मन्त्रालयको कार्यविभाजन हेरफेर गरी बिहिबार मन्त्रीपरिषदको बैठकबाट निर्णय भएको हो। मन्त्रालयको नाम र सङ्ख्या बिहिबार राजपत्रमा प्रकाशित पनि भइसकेको छ। मन्त्रालयको कार्यक्षेत्र टुङ्ग्याएसँगै आज नै मन्त्री परिषद विस्तार गर्ने तयारी मुख्यमन्त्री पाण्डेले गर्नुभएको छ। तर काङ्ग्रेसभित्रै अझै मन्त्रीको टुङ्गो लगाइ नसकेको सांसदहरूले बताइरहेका छन्। काङ्ग्रेसबाट सरस्वती अर्याल तिवारी र माओवादीबाट सुशीला सिमखडा मन्त्री भइसकेपछि एकीकृत समाजवादीबाट राजीव गुरुङ, दीपक मनाङ्गेलाई पनि फेरि मन्त्री बनाएर काङ्ग्रेसले 2 मन्त्रालय पाउँछ। माओवादीले अब एक मन्त्रालय पाउनेछ। मन्त्रालयको सङ्ख्या 7 मात्र भन्दा मन्त्रीका आकांक्षालाई मिलाउन मुख्यमन्त्री पाण्डेलाई सकस परिरहेको छ। माओवादी संसदीय दलले रेशमबहादुर जुग्जालीलाई मन्त्री बनाउने बिहिबार निर्णय गरिसकेको छ। जुग्जाली यसअघि खगराज अधिकारी सरकारमा पर्यटन मन्त्री थिए। मन्त्री परिषदको बैठकले मन्त्रालय बाँडफाँड कुन मन्त्रालय पाउने भन्ने पनि टुङ्गो लगाएको छ। नेपाली काङ्ग्रेसबाट नवलपुरका महेन्द्र ध्वज जीसी र बागलुङका दिपेन्द्र थापाको चर्चा छ भने लमजुङका टकराज गुरुङ पनि दावी गरिरहेका छन्। बागलुङका डिल्लीराम सुवेदीले पनि आकांक्षा राखेका छन्। साबिक धौलागिरी क्षेत्रबाट माओवादीका जुगजाली मन्त्री हुने भएकाले लमजुङका टकराज र नवलपुरका महेन्द्र ध्वज मन्त्री हुन सक्ने सम्भावना पनि रहेको सांसदहरूको अनुमान छ। मुख्यमन्त्री पाण्डेले सबै टुङ्गो लागिसकेको भए पनि आज मात्रै सार्वजनिक गर्ने बताउनु भएको छ। गण्डकीमा माओवादी काङ्ग्रेसको सभामुख बाहेक 34 सदस्य छन्। दीपक मनाङ्गे पनि गठबन्धनमै थपिएका छन्। 22 सदस्य रहेको एमाले र 2 सदस्य रहेको राप्रपा प्रतिपक्षमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने निर्णय गरेको छ। बिहिबार दिउँसो बसेको नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठकले मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको हो। संसदीय दलका नेता घनश्याम चौधरीले सरकारमा सहभागी हुन निर्णय गरेको जानकारी दिनुभयो। टीका थापा बाहेकका 6 जना प्रदेशसभा सदस्य सहभागी बैठकले रामेश्वर चौधरी र लक्ष्मण किशोर चौधरीलाई सरकारमा पठाउने निर्णय समेत गरेको छ। दलका नेता चौधरीले निवर्तमान दल नेता रामेश्वर र निवर्तमान प्रमुख सचेतक लक्ष्मण किशोरलाई सरकारमा पठाउने निर्णय भएको बताए। नागरिक उन्मुक्ति पार्टी संसदीय दलको बैठक बस्नुअघि प्रदेशसभा सदस्यहरूले सरकार विस्तारका सम्बन्धमा मुख्यमन्त्री कमलबहादुर शाहसँग छलफल गरेका थिए। नागरिक उन्मुक्ति पार्टीले सामाजिक र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयसहित एक राज्य मन्त्री र प्रदेशसभाको सामाजिक विकास समितिको सभापति पाउनुपर्ने माग अघि सारेको छ। तर गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्रले समेत सामाजिक विकास मन्त्रालय सहितका 3 मन्त्रालय पाउनुपर्ने दावी गरिरहेको छ। दलहरूबीच भागबण्डा नमिलेकै कारण मुख्यमन्त्री शाहले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्।
राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले कृषि मन्त्रालय विघटन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 85% तरकारी बाहिरबाट आयात गर्नुपर्ने र खाद्यान्न पनि ठूलो मात्रामा विदेशबाट आयात गर्नुपर्ने स्थिति राखिराख्ने हो भने कृषि मन्त्रालयको आवश्यकता नरहेको जिकिर गर्नुभयो। उहाँले आवश्यक कामको पूर्ति गर्न नसक्ने हो भने मन्त्रालय बनाइराख्नुको कुनै औचित्य नरहेको उल्लेख गर्नुभयो। उहाँले कृषि मन्त्रालय सबभन्दा धेरै मन्त्रीहरू परिवर्तन भइरहने मन्त्रालय रहेको उल्लेख गर्नुभयो। उहाँले किसानलाई बाली नालीका लागि असारमा चाहिने मल बाली पाक्ने बेलामा ल्याउनुको औचित्य मन्त्रालयले पुष्टि गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राज्यले कृषि क्षेत्रलाई व्यवस्था गरेको आरोप लगाउनु भएको छ। बिहिबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले कृषि क्षेत्रमा लगानी विस्तार गरेर उत्पादन वृद्धि नगरेसम्म नेपाल गरिब देशमै रहने बताउनुभयो। उहाँले नेपालको लागि कृषि सदाकालको अर्थतन्त्र भएको बताउनुभयो। उहाँले स्थानीय सरकारलाई कृषिको सम्पूर्ण जिम्मा दिनुपर्ने उल्लेख गर्नुभयो। उहाँले स्थानीय सरकारलाई कृषिको जिम्मा दिइरहँदा कृषि फर्म आधारित हुनुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारलाई कृषिको सम्पूर्ण जिम्मा दिई फर्ममा आधारित कृषि प्रणाली लागू गर्ने हो भने नेपाल एक वर्षमै कृषिमा आत्मनिर्भर बन्ने दावी गर्नुभयो। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले नेपालमा हालसम्म कृषि ऐन नै नरहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल कृषि प्रधान देश हो भन्ने गरे पनि हालसम्म कृषि ऐन नै नहुनु दुखद भएको बताउनुभयो। उहाँले अहिले मन्त्रालयले कृषि ऐन बनाउनका लागि मसौदा तयार पारिरहेको बताउनुभयो। उहाँले कृषि ऐन बनाउन सके मात्रै पनि कृषि उपज कतिपय समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले यस वर्ष रासायनिक मलको अभाव नहुने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सचिव शर्माले यस्तो बताउनु भएको हो। उहाँले कृषकको लागि आवश्यक मल खरिदको लागि मन्त्रालयले खरिद सम्झौता गरिसकेको बताउनुभयो। उहाँले रासायनिक मल खरिदको लागि अर्को वर्षमा दायित्व सिर्जना हुने गरी मन्त्रालयको 2 अर्ब 40 करोड र अर्थ मन्त्रालयको 2 अर्ब 60 करोड गरी 5 अर्ब 70 करोडको मल खरिद गर्न लागि बताउनुभयो। उहाँले यो वर्ष अहिलेसम्मकै धेरै 4,72,000 मेट्रिक टन रासायनिक मल खरिदको टेन्डर निकालिएको पनि जानकारी दिनुभयो। उहाँले अब खरिद सम्झौता हुन 55,000 मेट्रिक टन रहेको बताउनुभयो। उहाँले हालसम्म आयात भएको रासायनिक मल 2,77,500 मेट्रिक टन रहेको बताउनुभयो। उहाँले आयात हुने प्रक्रियामा 1,46,000 मेट्रिक टन रहेको भन्दै यो 7 वर्षको तुलनामा अधिकतम भएको बताउनुभयो। सचिव शर्माले मन्त्रालय जेठ 15 को बजेटमा स्रोत सुनिश्चितता हुने गरी 15 अर्बको 2,02,000 मेट्रिक टन रासायनिक मल खरिदका लागि टेन्डर भइसकेको बताउनुभयो। उहाँले मन्त्रालयले मङ्सिरसम्म रासायनिक मल अभाव नहुने गरी व्यवस्थापन भएको बताउनुभयो। उहाँले सरकारले रासायनिक मल ल्याउनका लागि सरकारको जिटुजी सम्झौता गरिरहेको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई मन्त्रालय बनाएर अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू सरकारमा सहभागी हुँदा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणलाई एउटा छुट्टै मन्त्रालय बनाएर जाने प्रयास गरे पनि सफल हुन नसकेको बताउनुभयो। उहाँले प्राधिकरणलाई गृह मन्त्रालय अन्तर्गत नभई प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने कुरा पनि सफल हुन नसकेको स्पष्ट पार्नुभयो। उहाँले अब विपदजन्य गतिविधिहरू बढ्ने भएकाले पूर्व तयारीका साथ काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सबभन्दा पहिला शारीरिक अशक्तता भएकाहरूलाई सुरक्षित गर्नुपर्ने आवश्यकता रहेको र अन्य नागरिकलाई पनि पूर्व सूचनाको विस्तार गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। आगोले जलेर ज्यान गुमाएका अर्घाखाँचीको भूमिकास्थान नगरपालिकाको ढाका बङ्गाका 4 जनाको सामूहिक दाह संस्कार गरिएको छ। खाकाबेसीको बगमारे घाटमा 4 जनाको सामूहिक दाह संस्कार गरिएको भूमिकास्थान 1का वडाध्यक्ष गोपाल खनालले बताउनुभयो। ढाका बङ्गामा आगो निभाउने क्रममा घाइते भएका 4 जनाको उपचारका क्रममा ज्यान गएपछि गाउँ नै शोकमा डुबेको छ। गएको मङ्गलबार दिउँसो भूमिका स्थान 2 तिरतिरे गाउँमा सल्किएको आगो निभाउने क्रममा घाइते भएका बेलवासे टोलका 4 जनाको उपचारका क्रममा ज्यान गएको हो। आग लागेका घाइतेहरूलाई जिल्ला अस्पताल सन्धिखर्कमा उपचारपछि थप उपचारका लागि मिसन अस्पताल पाल्पा रिफर गरिएको थियो।
पाल्पामा उपचार हुन नसकेपछि काठमाडौँ रिफर गरिएकोमा उपचारका क्रममा काठमाडौँमा ज्यान गएको थियो। आगलागीमा 72 वर्षीय पिताम्बर बेलवासे, 55 वर्षीय पदम बेलवासे र 52 वर्षीय घनश्याम बेलवासे, 36 वर्षीय माधव बेलवासेको ज्यान गएको हो। आगलागीमा परेर घाइते भएकी 26 वर्षीय अस्मिता बेलवासेको अवस्था सुधार भइरहेको छ। उहाँको पाल्पाको मिसन अस्पतालमा उपचार जारी छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकार, नियामक निकाय र निजी क्षेत्र मिलेर समाधान गर्नुपर्ने बताउनु भएको छ। बिहिबार आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। उहाँले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती सरकार, नियमनकारी निकाय र निजी क्षेत्रको कारण आएको भन्दै सबै एक आपसमा मिलेर समाधान गर्नुपर्ने विकल्प नभएको बताउनुभयो। उहाँले पछिल्लो समय मुलुकमा हुने हरेक घटना बिग्रदो अर्थतन्त्रसँग जोडिन थालेको बताउनुभयो। अध्यक्ष ढकालले आर्थिक सङ्कुचन, कोभिड-19 को असरको प्रभावको कारण रसिया र युक्रेन युद्ध र नियामक निकायले लिएको कसिलो नीतिको कारण आएको दावी गर्नुभयो। उहाँले वर्तमान अर्थतन्त्रको समस्या र चुनौतीलाई सबै मिलेर असजिलो अवस्थाबाट बाहिर निस्कन आआफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गर्नुभयो। उहाँले अर्थतन्त्रको विषय उद्योगी व्यवसायीहरू सबैले सकारात्मक रूपमा सोच्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। शेयर बजार बिहिबार पनि घटेको छ। बुधबार सामान्य घटेको शेयर बजार परिसूचक नेप्से बिहिबार 3.34 अङ्कले घटेर 1838 बिन्दुमा झरेको छ। बिहिबार बैंकिङ, जीवन बिमा र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा निर्जीवन बिमा, विकास बैंक, माइक्रो फाइनेन्स, व्यापार र फाइनेन्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार 250वटा कम्पनीको 21,05,000 किता सेयर 57 करोड 88 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 3 करोड 15 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो। बिहिबार फरवर्ड माइक्रो फाइनेन्स लघुवित्तको सेयर सबभन्दा धेरै झन्डै 6%ले घटेको छ। समग्रमा बजार घटे पनि आत्मनिर्भर लघुवित्तको सेयर सबभन्दा धेरै 6% भन्दा धेरैले बढेको छ। अमेरिकामा भएको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पुरस्कृत भएको चलचित्र हल्कारा नेपालमा आजबाट प्रदर्शनमा आउँदैछ। विक्रम सापकोटाको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र महेश त्रिपाठी र विनिता थापा मगरको प्रमुख भूमिका रहेको छ। यतिबेला फिल्मको प्रचार प्रसारका लागि हल्कारा टिम देशका विभिन्न ठाउँमा पुग्ने मात्र होइन, हातले लेखेको चिठी नै दर्शकको हात हातमा थमाउँदै हिँडिरहेका छन्। यसो त हल्कारा भनेको नै देश विदेशबाट आएको चिठीलाई घर घरमा पुर्याउने व्यक्ति भन्ने बुझिन्छ। चलचित्र हल्कारामा अभिनेता त्रिपाठीले हुलाकीको चरित्र निर्वाह गर्नुभएको छ। गाउँमा चिठी पुर्याउने एक हल्काराको माध्यमबाट वैदेशिक रोजगारीले नेपाली समाजमा पारेको प्रभावलाई देखाउने कोसिस गरेका छौँ। पोखरामा चलचित्र प्रदर्शन जानकारी दिन आयोजना भएको पत्रकार सम्मेलनमा निर्देशक सापकोटाले भन्नुभयो, सत्यकथा प्रेरित भए तापनि मनोरञ्जन हिसाबले प्रस्तुत गर्ने गरिएको छ। चलचित्रका मुख्य अभिनेता महेश त्रिपाठी भन्नुहुन्छ, चलचित्रले दर्शकलाई मनोरञ्जन प्रदान गर्नु आफ्नो ठाउँमा छ, तर सबभन्दा ठुलो कुरा कलाकार स्वयंलाई चलचित्रले आत्मसन्तुष्टि दिनुपर्छ, जुन मैले चलचित्र हल्काराबाट पाएको छु। कास्कीको कास्कीकोटमा जन्मिनुभएका त्रिपाठी सानैदेखि मनोरञ्जन र अभिनयमा रुचि राख्नुहुन्थ्यो। त्यसैले उहाँले पढ्दै पढ्दैको इन्जिनियरिङ छोडेर अभिनयतर्फ लाग्नुभयो। सानैदेखि गाउँमा हुर्किएको र गाउँले जीवनमा अभ्यस्त भएको कारणले पनि चलचित्र हल्कारामा अभिनय गर्न सजिलो भएको अभिनेता त्रिपाठी बताउनुहुन्छ। यो चलचित्रमा उमेश तामाङ, पशुपति राई, स्वर्गीय दीपक छेत्री, विद्या कार्की आदि कलाकारको अभिनय समेत रहेको छ। हल्कारा अमेरिकाको वर्ल्ड फेस्ट हुस्टन फिल्म फेस्टिभलमा उत्कृष्ट घोषित भएको थियो भने अभिनेता त्रिपाठीले उत्कृष्ट अभिनेताको पुरस्कार जित्नु भएको थियो। यस्तै नेपाल अमेरिका फिल्म फेस्टिभलमा लङ न्यारेटिभ विधामा पुरस्कृत हुन सफल भएको यो चलचित्र अन्य महोत्सवमा समेत छनौट भएको थियो। कोरियन मार्शल आर्ट्स तेक्वान्दोको आयोजनामा इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपको 14औं संस्करण कोरियाको सोलमा हुने भएको छ। आइओएफटीसीले बिहिबार राजधानीमा पत्रकार सम्मेलन गर्दै 14औं संस्करण कोरियाको सोलमा आयोजना हुने जनाएको हो। प्रतियोगिताका संयोजक राजु छेत्रीले आगामी वर्ष आयोजना हुने जानकारी दिएका छन्। प्रतियोगिताको मिति भने तोकिएको छैन। अमेरिकाको पोर्टल्यान्ड स्थित आइओएफटीसीले प्रत्येक 2 वर्षमा आयोजना गर्ने इन्टरनेसनल ओपन फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिपको एक संस्करण अमेरिका र अर्को संस्करण अमेरिका बाहिर हुँदै आएको छ। र फ्रेन्ड्स क्लबमाथि 4-1 सहज जित निकाल्दै जावलाखेल राजधानीमा जारी शहीद स्मारक 1 डिभिजन लिगको शीर्ष स्थानमा फर्किएको छ। ललितपुर स्थित च्यासल मैदानमा बिहिबार सम्पन्न खेलमा जावलाखेलले पहिलो हाफमा 2 गोल गर्दा दोस्रो हाफमा थप 2 गोल गरेर 1 गोल खान पुगेको थियो। यस जितसँगै जावलाखेल समग्रमा 4-1 को नतिजा निकाल्दै शीर्ष स्थानमा फर्किएको हो। यस जितपछि जावलाखेलको 17 खेलमा 30 अङ्क छ। चर्च बोइज समान 30 अङ्कमा भए पनि हेड टु हेड नतिजामा दोस्रो स्थानमा झरेको छ। जावलाखेलले चर्च बोइजलाई 1-0ले हराएको थियो।
फ्रेन्ड्स 17 खेलमा 19 अङ्कसाथ 11औं स्थानमा छ। लिग अन्तर्गत शुक्रबार आज 3 खेल हुँदैछन्। दिनको पहिलो खेल सङ्काटा र नेपाल पुलिस क्लब बीच दशरथ रङ्गशालामा हुनेछ भने दोस्रो खेल हिमालय शेर्पा र मनाङ मर्स्याङ्दी फुटबल क्लब बीच एन्फा मुख्यालयमा प्रतिस्पर्धा हुनेछ। तेस्रो खेल दशरथ रङ्गशालामा न्युरोड टिम एनआरटी र खुमलटार युथ क्लब बीच हुनेछ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। नमस्कार।